नमस्ते, म कार्यक्रम प्रस्तुताको रूपमा विकाश प्राञ्जल तपाईहरु सामु फेरि यो कार्यक्रम नयाँ किरणको दोस्रो उत्तरार्धमा प्रवेश गरिरहेका छौँ र यतिखेर अघि नै हामीसँग हुनुहुन्थ्यो आचार्य पण्डित श्री भीमप्रसाद तिमल्सिना, ग्लोबल भुटनिस हिन्दू अर्गनाइजेसनबाट उपाध्यक्षको रूपमा उहाँ हामीसँग पाल्नु भएको छ, अनौपचारिक रूपमा आउनुभएको छ अस्ट्रेलियामा भ्रमणमा।
उहुँ, उहुँ।
उहाँसँग हामीले पहिलो उत्तरार्धमा सनातन हिन्दू धर्म सम्बन्धी थोरै चर्चा परिचर्चा गऱ्यौँ र अबको यहाँदेखि उताको कार्यक्रम भने हामी हिन्दू धर्मभित्र रहेका केही व्यथितिहरूको बारेमा चर्चा गर्नेछौँ र त्यसको सुधारतर्फ विश्व हिन्दू भुटानी सङ्गठनको प्रयास कस्तो रहेको छ भन्ने विषयमा जानकारी गर्छौँ, होइन? फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु आचार्य श्री भीम तिमल्सिनालाई।
यहाँहरू सबै दर्शकहरूलाई नमस्ते।
अघि हामीले थोरै केही कार्यक्रमको पहिलो भागमा, पहिलो उत्तरार्धमा सनातन हिन्दू धर्म सम्बन्धी थोरै चर्चा परिचर्चा गऱ्यौँ। मैले हाम्रा गुरुवरलाई अलिकति चाहिँ सनातन हिन्दू धर्मभित्र तपाईँले देख्नुभएका केही विसङ्गति पनि नभनौँ, विकृति भन्न मान्नु भएन, होइन, केही व्यथितिहरू छन् भने भनिदिनुहोस् भन्नुभयो, तर देख्नु भएन, मान्न के भन्ने त्यसको चाहिँ तपाईँले त्यस्ता विकृतिहरू मैले देखेको छुइनँ भन्नुभयो।
हजुर हजुर हजुर। मैले के कुन अर्थमा मैले भन्न चाहेको भने, जब हामी त्यो एउटा निश्चित परिधिभित्र थियौँ, नेपालमा थियौँ, भुटानमा थियौँ, हाम्रा वरिपरि जे क्रियाकलापहरू हुन्थे सनातन हिन्दू धर्मका पुरानो संस्कार संस्कृति हुन्थे, त्यसप्रति हामीहरूको कुनै पनि वैमनस्यता थिएन, होइन, यथावत रूपले चलिरहेको थियो। जब हामी तेस्रो मुलुकमा आयौँ नि, यहाँ आएपछि त्यो मल्टिकल्चर भएको ठाउँमा, होइन, धेरै धर्महरू भएको ठाउँमा आउँदाखेरि हाम्रो नजर वरपर पनि पुग्न थाले। यिनीहरूको धर्ममा त कति सजिलो रहेछ, कति इजी रहेछ, अनि कम्पेयर गर्न थाल्यौँ, तुलनात्मक रूपले आफ्नोमा हेऱ्यौँ। आफ्नोमा हेर्दाखेरि चाहिँ अलिकति भद्दापन देखियो, होइन। त्यसले गर्दाखेरि हो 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 यति होइन होइन व्यतिथि छैनन्, यसभित्र आकर्षण यति छ, यति वैज्ञानिकी छ, यति सामाजिक छ कि।
केही छन् नि, केही अलिकति व्यथिति भनौँ अथवा हामीले समग्रमा नरुचाइएका कुराहरू केही छन्, होइन?
तर के हो भने हामी जति पनि जुन हाम्रा माता पिताजीहरू हुनुहुन्छ, उहाँहरू पढे लेखेको हुनुहुन्न, जे कार्यक्रमहरू गर्नुहुन्छ त्यो त्यति हाई स्ट्यान्डर्डको कार्यक्रम हुँदैन, सामान्य हुन्छ। अनि एरेन्जमेन्ट पनि अलिकति फितलो देखिन्छ। यसलाई अलिकति स्ट्रङ एरेन्जमेन्ट र त्यही स्ट्यान्डर्ड दिने हो भने अरूको भन्दा पनि धेरै राम्रो र आकर्षक छ, आकर्षक छ।
अवश्य पनि हामीले हिन्दू धर्मलाई हाम्रो प्रवर्धन र संरक्षण गर्दै लैजानुपर्छ र विकास गर्नुपर्छ भन्ने विषयमा हाम्रो दुई मतै छैन।
हजुर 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 हजुर
मैले देखे अनुसारको हिन्दू धर्ममा अलिकति यो सबैभन्दा ठुलो हाम्रो विडम्बनाको रूपमा लिने गरिएको छ, होइन?
हजुर हजुर हजुर
यसलाई यो एउटा जातीय विभेद, जात वर्णाश्रमको कुन जुन व्यवस्था छ, यसको विषयमा थोरै चर्चा परिचर्चा गर्न मन लागेको छ।
हजुर हजुर हजुर।
सुरुमा हामी जाउँ, जस्तै हिन्दू शास्त्र अनुसार मान्छेको जात के हो?
मान्छेको जात मान्छे हो, ईश्वरको अंश ईश्वरकै रूप हो त्यो। किनकि ब्रह्माले सृष्टि गर्नुभयो चराचर जगत, त्यसमा मानव आयो। ब्रह्माजीले सृष्टि गर्दा 10 प्रकारको सृष्टि गर्नुभएको छ, त्यसमा नवम सृष्टिमा मानिस परेको छ। र यो श्रीमद् भागवतको द्वितीय स्कन्धको 10औं अध्यायको 25औं श्लोकले के भनेछ भने, एक विधो नृणाम, मानिसको सृष्टि एक किसिमको भएको छ कि। आठौं सृष्टिमा जनावरको सृष्टि भएको छ है, कति 8 प्रकारको कति बताएको छ त्यहाँ। त्यहाँदेखि माथि सातौं सृष्टिमा वनस्पति 28 प्रकारको बताएको छ। तर नवौं सृष्टिमा गएर चाहिँ एक विधो नृणाम भनेछ, एक प्रकारको मानिस भनेछ। यहाँ पुरुष पनि भनेको छैन, स्त्री पनि भनेको छैन, हेर्नुहोस् है, भनेपछि एक प्रकारको भनेर बताइएको छ। र त्यस आधारमा मानिस एक हो। र गीतामा गएर भगवान श्रीकृष्णले भन्नुभएको छ, के भन्नुभएको छ, चतुर्वर्गमया सृष्टा गुणा कर्म विभागश, कि 4 प्रकारका वर्गहरू यहाँ पर्छन्, वर्णहरू पर्दछन्। के का आधारमा भन्दाखेरि चाहिँ गुण र कर्मका आधारमा।
के के छन् ती चार?
जसले राम्रो कर्म गर्यो, जसले सत्कर्म गर्यो, राम्रो गएपछि उसको पोजिसन बढ्दै बढ्दै जान्छ, माथि जान्छ नि, हगि हो, त्यही आधारमा गुण र कर्मका आधारमा भन्नुभएको छ।
त्यो गीताको मात्रै, गीतालाई नै आधार मान्ने हो त्यो चार जुन अहिले भन्नुभयो, जुन मान्छेको चाहिँ।
हो, मैले अघि तपाईँलाई सुरुमै भनेको थिएँ कि सनातन हिन्दू धर्मको स्रोत, होइन, दर्शनको स्रोत नै गीता हो, ब्रह्मसूत्र हो, उपनिषद हो भनेको थिएँ, होइन। हो, त्यसका आधारमा चाहिँ बस त्यही हो, गुण र कर्मको आधारमा।
ल मलाई भनिदिनुहोस्, जस्तै गीताको आधारमा अथवा हजुरले बुझ्नु भएसम्मको आधारमा यो चारवटा वर्ण अथवा वर्ण विभाजन जुन छ होइन हाम्रो समाजमा, अहिले हामी को ठुलो को सानो भन्ने कुरातिर नजाउँ होइन।
हजुर हजुर हजुर, हो हो हो, हजुर
पहिला चाहिँ वर्ण विभाजन अनुसारले दुई दुई लाइन अथवा एक एक लाइनमा यी चारवटा वर्ण अथवा चारवटा जातको चाहिँ परिभाषा दिनुहोस्।
हजुर हजुर हजुर।
ब्राह्मण भनेको को हो?
अब के ब्राह्मण भनेको तपाईँ हामी सबै ब्राह्मण। हेर्नुहोस् है, जो मानिस छ नि सबै मानिस ब्राह्मण। किनभने यो हिन्दू धर्मको जुन धर्मसिन्धु भनेको छ नि, धर्मसिन्धुले के भनेको छ नि, जन्मनो ब्राह्मणो गेय, जो जन्म छ नि जन्मिसक्दाखेरि ऊ ब्राह्मण हो।
जोही पनि प्रत्येक मानिस जन्मिसक्दा ब्राह्मण हुन्छ।
हो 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 ब्राह्मण ईश्वरको के हुन्छ त नि सन्तान होइन। अनि जन्मना ब्राह्मणो गेय संस्कार द्विज उच्यते, संस्कारै द्विज उच्यते। संस्कार जब त्यसमा अर्को संस्कार हुन्छ त्यसलाई द्विज भनिन्छ, दोस्रो जन्म है। अनि विद्वत्त चापि विप्रत्वम, जो पढे लेखेर विप्र हुन्छ होइन, विद्वान हुन्छ, त्यसलाई चाहिँ अब विद्वान भनिन्छ। र यी तीन कुरा मिलेपछि त्यसलाई श्रोत्रिय भनिन्छ। र अर्को परिभाषा अनुसार चाहिँ जन्म न जायते शूद्र भन्ने चाहिँ नीतिमा पनि आउँछ। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो यो पुरानो मनुस्मृति के भन्दै हुनुहुन्थ्यो, एकछिन म एकछिन
जन्मदैखेरि जसको जात चाहिँ शूद्र हुन्छ भन्नुको मतलब जो मान्छेले केही शूद्रको अर्थ हामीले यसरी बुझे हुन्छ, जो मान्छेले केही जान्दैन, जो मान्छे अज्ञानी छ, जन्मँदाखेरि कुनै बालक अज्ञानी छ, कुनै बालकले खाना जानेको हुँदैन, हिँड्न जानेको हुँदैन, डुल्न जानेको हुँदैन, बोल्न जानेको हुँदैन होइन, जो एउटा त्यो लेभलको जसको अज्ञानता छ उसलाई शूद्र भन्ने हो
शूद्र शूद्र छ, उसको कुनै पनि संस्कार हुँदैन, संस्कार विहीन त्यो पनि होइन। हो हजुर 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 हजुर, होइन, अज्ञानीलाई शूद्र त हामीले भन्न मिल्दै मिल्दैन नि। जो जन्मने बित्तिकै फोहोर अवस्थामा आएको हुन्छ नि, त्यो नुहाई धुवाई अगाडिको अवस्था, त्यसलाई शूद्र भन्यो।
गरेको हुँदैन।
अनि तत्काल उसलाई जातकर्म, नालो छेदन आदि गरिन्छ, सरसफाइ गरिन्छ। अब त्यो संस्कारमा आयो। संस्कार भनेको के भन्दाखेरि धोइ पखाली गर्ने हो।
अब भनिदिनुहोस्, जस्तै जन्मँदाखेरि हामी सबै प्राणी सबै मानिस होइन, जन्मँदाखेरि सबै शूद्र भएर जन्म्यौँ।
हजुर, शूद्र हो, शूद्र, हजुर हजुर,
त्यसको मतलब यो हो कि हामी जन्मिँदाखेरि हाम्रो चाहिँ एउटा प्लेन एउटा बच्चाको रूपमा हामी जन्मेको हुन्छौँ, धोइ पखाली गर्नुपर्छ, त्यसको कर्म पुरा हुनु पर्यो।
हो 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 हो
के कर्मले मान्छे ब्राह्मण हुन्छ, के कर्मले क्षत्रिय हुन्छ, के कर्मले वैश्य हुन्छ?
हो, त्यस विषयमा हामी जाँदैछौँ। अब जन्मन जायते शूद्र संस्कारै द्विजोच्यते। अब संस्कार पायो, धोइ पखाली गर्यो, त्यो अलिकति माथिल्लो दर्जामा आयो होइन। वेद पाठी भवेत विप्रो, जब वेद अध्ययन गर्न थाल्छ, ज्ञान आर्जन गर्छ। वेदको अर्थ ज्ञान हो, ज्ञान स्वीकार गर्न थाल्दछ, विप्र भयो। ब्रह्म जानाति ब्रह्मण, जो आफ्नो ईश्वरलाई चिन्दछ नि, परब्रह्म परमात्माको स्वरूपलाई पहिचान गर्दछ नि, त्यस समयमा ऊ चाहिँ ब्राह्मण बन्दछ, भगवान्कै शुद्ध रूपमा आएको हुन्छ भनेर यसलाई बताइएको छ। अब यही कुरालाई भन्नुहोस् अगाडि।
अब क्षत्रियको बारेमा भनिदिनुहोस् ल।
अब क्षत्रियको बारेमा के छ भने स्वयम्भू मनुले आफ्नो शासन प्रणालीमा संविधानमा होइन ब्राह्मण वर्ग भनेर चाहिँ उहाँले अध्ययन गराउनेवाला कि शिक्षक वर्ग, त्यो एजुकेसन डिपार्टमेन्टमा काम गर्नेलाई ब्राह्मण भनेर राखियो। अनि जुन क्षत्रिय भनेर चाहिँ क्षेत्रको सुरक्षा गर्नेवाला सैनिकहरू भनौँ न अहिले, अब जस्तै अब स्थल सेनाहरू होला होइन, जल सेनाहरू होला, अर्को वायु सेनाहरू होला, हो सुरक्षाकर्मी, सुरक्षा अङ्ग हो, सुरक्षा अङ्ग हो, त्यसलाई चाहिँ क्षत्रिय।
राज्यको सुरक्षाको लागि राज्य सञ्चालनमा काम गर्नेलाई क्षत्रिय। तर त्यसको मतलब एजुकेसन डिपार्टमेन्टमा अथवा लेक्चर अथवा अलिकति विद्वत्ता भएको मान्छे ठुलो अनि राज्य सञ्चालन सानो भन्ने त होइन नि, होइन?
ठुलो सानो भन्ने कुरा आउँदै आउँदैन यहाँ।
जस्ट उनीहरू
एउटा अङ्ग, राष्ट्रको एक अङ्ग भनेको सबै अङ्गका ती प्रत्यङ्गहरूको चाहिँ इम्पोर्टेन्ट त्यति हुन्छ नि। तपाईँ हामीलाई आँखो कति इम्पोर्टेन्ट हुन्छ, नाक कति इम्पोर्टेन्ट हुन्छ, कसलाई सानो ठुलो भनेर छुट्याउने। अब त्यस्तै हजुर हजुर हो, एक्ज्याक्टली एक्ज्याक्टली,
भनेपछि कामको आधारमा, कर्मको आधारमा यदि कुनै मान्छे अहिलेको जमानामा अहिलेको तरिकाले युवाहरूलाई बुझाउँदाखेरि पढ्छ र युनिभर्सिटी जान्छ, पढ्छ, लेक्चरर हुन्छ, विद्वान हुन्छ, उसले चाहिँ नि कर्मकाण्डहरू गर्छ, के गर्छ, भगवानको ध्यानमा बस्छ, तपस्या गर्छ भने ऊ ब्राह्मण।
हजुर हजुर, हजुर।
त्यसरी बुझ्ने हो अहिले।
अब यस्तो हो, किनभने अहिलेको आधुनिक शिक्षा प्रणाली अपनाएको आजको जो विज्ञानको युगको जुन विज्ञान नलेज लिएकालाई ब्राह्मण त हामी त्यो आधारमा त भनिँदैन। जो आध्यात्मिक ज्ञान, किनभने त्यो समयको परिपाटीमा यो भौतिक ज्ञान नभएर त्यो आध्यात्मिक ज्ञानबाट चलेको शासन प्रणाली थियो र तत् सम्बन्धी ज्ञान हासिल गरेकोलाई चाहिँ त्यो माथिका गुरुहरूलाई चाहिँ त्यो ब्राह्मण भनियो, क्षेत्रको सुरक्षा गर्ने क्षेत्री भनियो र व्यापार बिजनेस गर्नेवाला, किनभने यो पनि राष्ट्रको सबैभन्दा ठुलो अङ्ग मानिन्छ कि व्यापार बिजनेस पनि, यसलाई वैश्य भनियो।
होइन।
र यी माथिका जुन ठुला होइन उच्च स्थानमा राखियो नि, यिनीहरूलाई जुन जुन ड्युटीहरू दिएको थियो नि, त्यो ड्युटीहरू दिएका मानिसहरूले चाहिँ जुन न आफ्नो सही कर्म गर्दैनन्, पूर्ण जिम्मेवारी निर्वाह गर्दैनन्, तिनीहरूलाई चाहिँ के भन्छ डिमोसन गर्छ नि, हो डिप्रमोट गर्ने, तिनीहरू चाहिँ के गरे तल सामान्य स्तरको काम तल लगाइयो।
डिप्रमोट गरियो।
आज पनि जेलमा मान्छे बदमास गर्छन् नि, आफ्नो समाजमा गैर जिम्मेवारी काम गरेकालाई जेलमा लगिन्छ। जेलमा लगेर चाहिँ जेलमा भएका मान्छेहरूलाई फेरि सुधार्नका लागि अनि कहिले बाटोमा फोहोरहरू टिप्नहरू लगाइन्छ होइन।
भनेपछि काम अनुसारको क्लासिफिकेसन होइन, मान्छेको क्लासिफिकेसनलाई चाहिँ जात भन्ने हो।
हो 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 मानिस हो हो
त्यसको मतलब अब आजको युगमा चाहिँ को ब्राह्मण, जस्तै आजको पेसालाई आजको युगमा चाहिँ कसलाई ब्राह्मण भन्ने, कसलाई क्षेत्रीय भन्ने, यो कतिको सान्दर्भिक छ, को वैश्य भन्ने आजको युगमा चाहिँ?
पेसालाई भनौँ न, पेसालाई हो त्यो विभाजन। हजुर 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 हो हो। अब युग परिवर्तन भएर आयो होइन। अब अघि मैले भने वैदिक युगदेखि लिएर स्वयम्भू मनुको संविधानदेखि लिएर पछाडि अब विकसित हुँदै हुँदै समयको अन्तराल होइन परिवर्तन हुँदै हुँदै अहिले हामी अत्याधुनिक आधुनिक युगमा आइसकेका छौँ।
परिवर्तनसँगै।
र यस युगमा आउँदाखेरि ती व्यवस्थाहरू आज के हामीले आत्मसात गर्न सक्छौँ त? कदापि गर्न सक्दैनौँ। त्यस कारणले आज हामी अब ब्राह्मण कसलाई भन्ने त भन्दाखेरि जो ब्रह्मचिन्तनमा निमग्न छ, ब्रह्मचिन्तनको गतिविधि जान्दछ, आध्यात्मिक मार्गमा लागेको छ होइन, त्यही किसिमको उसको साधना छ, त्यसलाई पो हामीले ब्राह्मण भन्ने होइन। अब उसको सन्तानलाई हामीले ब्राह्मण भनेर बताउन पनि सकिँदैन।
अब हामीसँग समय अलिकति छ होइन, म अलिकति यसैमा जोड्न चाहन्छु।
हजुर हजुर हजुर
तपाईँ ब्राह्मण परिवारमा जन्मनुभयो, ब्राह्मण कर्म गर्नुभयो, आध्यात्मिक चिन्तनमा लाग्नुभयो, ध्यान तपस्यामा लाग्नुभयो, धर्मको प्रवर्धन र विकासमा लाग्नुभयो।
हजुर हजुर हजुर
कुनै एउटा विमति बिना नै गुरु हजुरलाई ब्राह्मण भन्न मिल्यो होइन?
हजुर हजुर हजुर
कुनै एउटा अहिले भनिराखेको हाम्रो समाजमा देखिएको जसलाई चाहिँ जुनै कुनै एउटा दलित परिवारमा जन्मिएको छ कुनै पनि बच्चा होइन, सानैमा हुँदाखेरि उसको त्यही तरिकाले ब्राह्मण कर्महरू गरियो, उसले ब्राह्मण हुन चाह्यो अथवा उसले चाह्यो चाहेन फाल्तु कुरो, तर ऊ ध्यानमा लाग्यो, तपस्यामा लाग्यो, त्यस पछाडि धर्मको प्रसार प्रचारमा लाग्यो, धर्म सम्वर्धन र विकासको लागि उसले एउटा ब्राह्मण पुत्रले जति कार्य गर्नु पर्थ्यो उसले त्यति नै कार्य गर्यो।
हजुर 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 हजुर।
तर ऊ जन्मेको छ अहिले भनेको जसलाई कहलाइएको छ दलित भनेर त्यो परिवारमा जन्मेको छ, तर काम चाहिँ उसले ब्राह्मणको गरेको छ।
त्यो त एउटा मानव, हजुर, त्यो चाहिँ एउटा दलित भन्यो के भन्यो, यो मानव कलङ्क हो।
अब ऊ ब्राह्मण हुन्छ कि हुँदैन?
त्यो हामीले जसरी दलित भनिरहेका छौँ आफूलाई पनि हीनता बोध हुन्छ, एउटा मानवलाई किन त्यसरी तिरस्कार गरियो, जहाँ कि हाम्रा ग्रन्थहरूले ती कुराहरू छैनन् होइन। त्यो एउटा प्र्याक्टिसमा कसरी चले आयो, किन समाजमा अहिले सुन त्यसको अलिकति लेस थोरै हो, त्यो लेस।
कहाँबाट आयो लु भनिदिनुहोस्। जस्तै यो विभेद चाहिँ जातीय यो क्लासिफिकेसन त रहेछ पहिला होइन, हाम्रो क्लासिफिकेसनको मतलब विभेद होइन है।
हजुर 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 मैले अघि तपाईँलाई भने नि, हो हजुर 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 हो हजुर
म यसमा स्पष्ट म के पार्न चाहन्छु भने तपाईँले पनि स्पष्ट पारिदिनुहोस्। यो विभाजन चाहिँ नभनौँ, एउटा क्लासिफिकेसन चाहिँ छ होइन, एउटा कामको आधारमा मान्छेलाई डिफ्रेन्ट ग्रुपमा राखिएको छ, तर त्यसभित्र विभेद चाहिँ कहाँबाट पस्यो?
हो हजुर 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 हजुर। मलाई जहाँसम्म लाग्छ अघि हामीले सुरुमा गरेका थियौँ नि, कामको आधारमा चाहिँ यो वर्ण यसरी क्रिएसन भएको भनेर कुरा गऱ्यौँ। अब हामीहरूको के एउटा गलत कन्सेप्ट भयो भने ब्राह्मणको जो आफ्नो ध्यान निष्ठा अध्ययनले सम्पन्न भएर ब्राह्मण भएको थियो होइन, अब उसको सन्तान निक्लिसक्दा उसलाई के भने ब्राह्मण नै भन्थे कि, हो कि होइन? जुन क्षेत्र सैनिक गर्नु थियो नि उसले आफ्नो तालिम प्राप्त जो सैनिक बनेको थियो, अब जुन एउटा राष्ट्रको सुरक्षाकर्मी बनेको थियो, अब ऊ पो तालिमले गर्दा ऊ सैनिक बनेको थियो त होइन, क्षेत्रको सुरक्षाकर्मी बनेको थियो, तर उसको सन्तानलाई पनि क्षेत्री भन्थे कि। एवं क्रमले जो माथि बताइएका कर्म नगरेको कारणले अथवा गलत काम गरे बापत उसलाई डिमोसन गरिएको थियो, हो गरिएको थियो।
डिमोसन गरे।
अब डिमोसन गरेर उसले सजाय पाएको थियो होला बिचरा, होइन? अनि त्यसको सन्तानलाई शूद्रनी भनिदिए। अब हेर्नुहोस् न, एउटा त्यो गलत कन्सेप्ट हो।
त्यो सही कि गलत?
तपाईँ आज भन्नुहोस् न, एउटा डक्टर पढेर होइन शल्यक्रिया गर्ने योग्य बन्दछ कि स्पेसलिस्ट बन्दछ, बाबु योग्य छ भन्दैमा छोरोले पनि गएर शल्यक्रिया गर्न मिल्छ त?
मिल्दैन।
उसको योग्यता छ त? छैन नि।
छैन।
हो, यही भन्न चाहन्छु म कि
तर बाबु योग्य छैन र छोरोले पछि गएर शल्यक्रिया गर्न सक्ने भयो भने, डाक्टर भयो भने उसलाई डाक्टर उपाधि दिनै पर्छ, होइन त?
सक्छ। हो, छोरो दिनै पर्छ। छोरो चाहिँ डाक्टर हो अथवा छोरो चाहिँ ब्राह्मण हो। बाबु त्यो ब्रह्मकर्म साधनामा छैन, तर छोरो चाहिँ ब्रह्मकर्म साधनामा माथि उठेको छ, होइन? आध्यात्मिक चिन्तनमा माथि उठेको छ भने ऊ चाहिँ हजुर हजुर हजुर
ल, यसैमा जोडौँ हामी। अहिले त हामीले तपाईँले बताइदिनु भयो यो जात चाहिँ एउटा कामको आधारमा मान्छेलाई चाहिँ एउटा ग्रुप ग्रुपमा राखेको हो भनेर भन्नुभयो, होइन?
हो हजुर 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 हजुर
यो सही छ। तर विभेद चाहिँ कहाँबाट आयो त? जस्तै ब्राह्मणले क्षेत्रीयलाई विभेद गर्ने, क्षेत्रीयले वैश्यलाई विभेद गर्ने र वैश्यले चाहिँ नि शूद्रलाई विभेद गर्ने अथवा दलित जो अहिले चाहिँ नि एकदमै पिरोलिएर एउटा सबैभन्दा तल्लो क्लासमा राखिएको छ, होइन?
हजुर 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 हजुर
यो विभेद चाहिँ कहाँबाट आयो? मैले भन्नु खोजेको क्लास चाहिँ छ, होइन?
हजुर क्लास चाहिँ छ। हजुर हजुर हजुर।
क्लास चाहिँ छ। ब्राह्मणले क्षेत्रीयलाई विभेद गर्नुको
यो चाहिँ के हो भनेर यो अज्ञानता नै हो। संसारमा मैले अघि सुरुमा भनेको थिएँ, सृष्टिमा कसैले कसैलाई हेया गर्नु हुँदैन, निन्दा गर्नु हुँदैन भनेको छु नि मैले। तर समाजमा यो यस्तो पनि देखिन्छ कि उच्च सम्भ्रान्त कुलीन परिवारले गरिबलाई तिरस्कार, चाहे जुनसुकै जातिको होस्, अपमान गरिरहेको हुन्छ नि।
सो त्यसरी नै अपमान गर्ने क्रममा आफूभन्दा चाहिँ राम्रो काम गर्दैन, उसले आफ्नो स्तरको काम गर्दैन भनेर विभेद गर्ने क्रममा उसलाई तिरस्कार गरिहाल्ने।
हो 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 हो, तिरस्कार गरे, एक्ज्याक्टली त्यही हो, त्यही हो। त्यो व्यक्तिको नितान्त गलत धारणा हो। त्यो धारणा किन समाजले बोकिरहेको छ, यो चाहिँ मलाई पनि दुःख लागेको कुरा चाहिँ यहाँ छ। किनकि तपाईँ हामी एउटै पोखरीमा बस्छौँ। अब त्यो गलत धारणा मान्नका लागि कति इजी मानिरहेका छन् क्या मान्छेले। असहज परिस्थिति छ, मलाई पनि मन पर्दैन, तपाईँलाई पनि मन पर्दैन, तर पनि त्यो यो गरिरहेको अभ्यास गरिरहेकोले गर्दाखेरि चाहिँ अब त्यो सहज भएको कि जस्तो लाग्छ। एउटा मलाई दार्शनिक कवि लेखनाथको त्यो पिञ्जडाको सुगा भन्ने नि कविताको याद आयो। धेरै काल समयसम्म पिञ्जडाभित्र बस्यो, एक दिन त्यसलाई फेरि पिञ्जडाबाट छुटाइयो अरे के, त्यसले पनि फेरि पिञ्जडै खोज्यो अरे के, ब्याक टु पिञ्जडा के है, पिञ्जडाबाट छुटेको सुगा। एउटा चाहिँ पिञ्जडाको सुगा, एउटा चाहिँ पिञ्जडाबाट छुटेको सुगा। अब त्यस्तै हो, हामी एउटा पिञ्जडामा थियौँ कुनै ठाउँमा, त्यो परिधिमा बस्थ्यौँ, केही बुझेको थिएन, मान्थ्यौँ। अहिले संसारमा आयौँ, दर्शन शास्त्रहरू अध्ययन गऱ्यौँ, हामीलाई त बाहिर जीवन फुक्का रहेछ, आनन्द रहेछ, सबैलाई सम्मान र इज्जत गर्नु कति मजा रहेछ स्वतन्त्र भएर। तर पनि किन त्यही पिञ्जडा खोजिरहेका छौँ हामीले?
अब मैले भनेको कुरो ठ्याक्कै यही हो।
हजुर हजुर
अघि हामीले सुरुमा हिन्दू धर्मभित्रका व्यथिति भनेको थियौँ, यसलाई मान्ने कि नमान्ने, यो एउटा व्यथिति हो कि होइन?
हजुर। यो व्यथिति भनेर तपाईँ हामी भन्न चाहिँ अब फ्याटै सकिँदैन।
हामी सबैकोमा छ नि यो त, होइन?
हो हो, किनभने तपाईँलाई यो मान्नका लागि सहज छ कि छैन?
घर घरमा हामी प्र्याक्टिस गर्छौँ यसलाई।
मान्न सहज छ कि छैन? तपाईँलाई मान्न सहज छ भने व्यथिति होइन, होइन? मान्न असहज भइरहेको छ भने तपाईँले व्यथिति भन्न सक्नुहुन्छ। बुझ्नुभयो?
तपाईँको आफ्नै शब्दमा यो व्यथिति हो कि होइन भनिदिनुहोस् न,
मेरो शब्दमा भन्नुपर्दाखेरि, म आफूले भन्नुपर्दाखेरि हो, गलत अवधारणा हो, गलत हो, प्र्याक्टिस म मान्दछु।
अथवा यो एउटा चाहिँ गलत एउटा प्र्याक्टिस हो कि होइन? हो।
किनकि एउटा मानवले मानवलाई मानवकै दृष्टिकोणले हेर्नुपर्दछ। गीताको भाषामा ठ्याक्कै भन्ने भनेको छ भने के भनेको छ भने, विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनी सुनि चैक के छ पण्डिता समदर्शन। जो अध्ययनले होइन विद्या विनय सम्पन्न बुझिहाल्नुभयो, जो अध्ययनले सम्पन्न भएको छ नि त्यसले कसैलाई पनि भेदभाव गर्दैन। जस्तै एउटा म भनौँ न, एउटा विचारको उडानमा मान्छे माथि गएको छ, अध्ययनले माथि पुगेको छ, माथि उचाइमा पुगेको मान्छेले तल हेर्दा सबैसम्म देख्छ कि, तर तल भएको मान्छेले चाहिँ वरतिर परतिर खाडलहरू देख्छ कि।
कसैलाई माथि होइन पहाड देख्छ, कसैलाई खाडल देख्छ, ठिक छ।
हो हो हो, त्यही हो, त्यही हो।
अब हामी के एउटा चाहिँ नि कन्क्लुजनमा पुग्यौँ भन्दाखेरि यो एउटा जसरी चाहिँ नि एउटा भनौँ न एउटा अघि नै भन्नुभयो तपाईँले, धेरै ज्ञान भएको मान्छे होइन, जो गाग्रो पुरै भरिएकोले सबैलाई यसरी चाहिँ असमान दृष्टिकोणले देख्दैन, सबैलाई समान देख्छ।
हजुर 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 हजुर।
जसकोमा कम्ती पानी छ, जो छचल्किन्छ उसले चाहिँ अलिकति खाल्डाखुल्डी तलमाथि देख्छ भन्नुभयो होइन।
हो हो त्यही हो।
ठिकै छ, यसमा हाम्रो दुई मत रहेन। हामी फर्केर आउँ होइन।
हजुर।
तपाईँ विश्व भुटानी हिन्दू सङ्गठनमा हुनुहुन्छ।
हिन्दू सङ्गठन। हजुर
हाम्रो समाजमा यस्ता प्रकारका अलिकति थोरै एउटा गलत प्र्याक्टिस अथवा मिसइन्टरप्रिटेसनहरू रहेको त हामीले स्वीकार्यौँ।
हजुर हजुर हजुर
विश्व हिन्दू सङ्गठन होइन, भुटानी हिन्दू सङ्गठनले यसको सुधारको लागि र कालान्तरमा यसको अन्त्यको लागि कस्तो प्रयास गर्नेछ र गरिरहेको छ?
हजुर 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 हजुर। अब अहिले फर्स्ट फेजमा विश्व भुटानी हिन्दू सङ्गठन फर्स्ट फेजमा अगाडि बढिरहेको छ, आफ्नो विधान तयार बनाइरहेको छ, आन्तरिक विधान तयार बनाइरहेको छ र सङ्गठनको जुन आधिकारिक जुन संरचना हुनुपर्ने थियो त्यो संरचनाको पदपूर्तिका लागि काम गरिरहेको छ। तपाईँले हिजो अस्ति देख्नु पनि भयो होला, हामीहरूको जुन फेसबुकको पेजमा विश्व भुटानी हिन्दू सङ्गठनले आफ्ना सल्लाहकारको स्थापना गर्यो, बोर्ड स्थापना गर्यो, त्यो एउटा परिपूर्ति भएको छ। र अर्को तर्फबाट समाजका जटिल जल्ला बल्ला समस्याहरूको समाधान गर्नका लागि पनि यसभित्र चाहिँ विश्व भुटानी हिन्दू सङ्गठनभित्र एउटा वैदिक निर्णय समिति छ। त्यो वैदिक निर्णय समितिले चाहिँ के गर्छ भनेदेखि विभिन्न ठाउँमा विभिन्न देश देशान्तरमा फिजिएका हामीहरूको सनातन हिन्दू धर्म जुन व्यक्तिहरू छन् त्यो प्र्याक्टिसमा आबद्ध व्यक्तिहरू छन्, कुनै समयमा वैदिक कर्मकाण्डहरू गर्दाखेरि केही असहज पर्यो अथवा कसैले निर्णय निकाल्न सकेन भने त्यहीसँग सम्पर्क गर्दछ र त्यसले बाधा फुकाउ काम गर्दछ।
एउटा प्रश्न राखिहालौँ यतिखेर, जस्तै कुनै पनि अहिले हामीले समाजमा भनेको अलिकति तिरस्कृत भएका हाम्रो एउटा तब्का समाजमा एउटा तब्काका मान्छेहरू छन् हामीसँग होइन, जसलाई समाजले तिरस्कार गरेर दलितको एउटा चाहिँ नि ट्याग लगाइएको छ है।
हजुर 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 हजुर
यहीँ विदेशमा पनि, नेपालमा पनि थियो, विदेशमा पनि त्यो छ।
हजुर हजुर
कुनै त्यो परिवारमा एउटा बच्चाको जन्म भयो, उहाँहरूको आफ्नो सम्प्रदायभित्र यो कर्मकाण्डलाई अगाडि बढाउने, कर्मकाण्डलाई समाप्ति गर्ने कामलाई अगाडि बढाउने कुनै पनि पुरोहित पण्डितहरू हुनुहुन्न।
हजुर हजुर हजुर
एउटा यसलाई चाहिँ नि एउटा उदाहरणको रूपमा है।
हजुर हजुर
अब एउटा बच्चाको जन्म भएको छ, त्यो बच्चाको अघि भन्नुभयो जन्मँदाखेरि त जही पनि शूद्र भएर जन्मेको हुन्छ, त्यसलाई त एउटा मेलोमा त ल्याउनु पर्यो होइन, संस्कारले उठाउनु पर्यो, अथवा संस्कार हाम्रो संस्कार जे छ त्यो त पालना गर्नु पर्यो यदि हिन्दू हो भने होइन।
हो हो विकास पऱ्यो, संस्कारले उठाउँदै लानु पर्यो। हो हो हजुर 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 हजुर
हिन्दू परिवार हो, जन्मेको छ एउटा बच्चा र उसको घरमा न्वारन गर्नु पर्यो भने र उहाँहरूले चाहिँ त्यसरी कर्मकाण्ड गर्ने एउटा पुरोहित एकजना पण्डित भेट्न सक्नु भएन भने र तपाईँहरूलाई सोझै सम्पर्क गर्नुभयो भने तपाईँहरूले त्यो घरको कार्य चलाइदिनुहुन्छ कि हुन्न अथवा प्रयास गर्नुहुन्छ कि हुन्न?
हजुर हजुर। अब अहिले आएको हामीसँग दुईटा हो प्रयास, हाम्रो किन प्रयास रहनेछ। अब सुन्नुहोस् है, दुईटा घटना म भन्छु। एउटा हामीहरूको समाजमा नचलेको छोरीले क्रिया के अरे क्रिया गर्न छोरीलाई त्यो छोराको जस्तो अधिकार नदिएको अवस्था हो, त्यो हामीले पिट्सबर्गमा त्यो हामीले गरायौँ भयो।
त्यो एउटा कुरो भयो होइन, गराउनु भयो
अर्को जुन तपाईँले भन्नुभयो भने समाजले अब दलित भनेर नभन्नुपर्ने, तर के समाजमा त्यो कहाँबाट एउटा हामीलाई पनि लज्जास्पद होइन, त्यो समूहलाई हामीले त्यो कसरी ट्याग लगाइयो, मलाई पनि दुःख लाग्छ।
नभन्नुपर्ने
अब त्यस्तो एउटा अमेरिकाको कुनै एउटा सहरमा त्यो देखा परेको थियो, कुनै वृद्ध भएकी माताले चाहिँ मलाई यस्तो रोग छ, मेरो अब छिटै नै जानुपर्ने अवस्था छ, अहिलेसम्म म आफ्नो सनातन हिन्दू धर्मलाई बचाइराखेको छु, कुनै पण्डित पुरोहितजी आएर मेरा घरमा यसो अभिषेक भागवत गीता पढेर दिए हुन्थ्यो नि भन्ने खालको चाहिँ उहाँहरूले कसै मार्फत उठाउनु भएछ। कुनै पण्डित पुरोहितहरू जान तयार हुनु भएन।
हुनु भएन।
त्यस पछाडि विश्व भुटानी हिन्दू सङ्गठनमा त्यो कुरा आयो। हामीले त्यो राज्यका पण्डित पुरोहित विदुषी जो हुनुहुन्थ्यो उहाँहरूसँग सम्पर्क गरेर तपाईँ एक जानुभयो भने समाजले होइन तपाईँहरूलाई केही भन्ला, तपाईँहरूको अलिकति मनमा आघात पुर्याउला, चोट पुर्याउला, त्यसले गर्दा तपाईँहरू सामूहिक रूपमा त्यहाँ जाइदिनुहोस् र अभिषेक गराइदिनुहोस् भनेर उहाँहरू सामूहिक रूपमा गएर अभिषेकहरू गराइदिनु भयो।
विद्वान हुनुहुन्छ।
त्यो काम पुरा भयो। खोइ आज उहाँहरूलाई कसैले केही भनेको छैन।
त्यसरी जान नसक्नु अलिकति चाहिँ पछि हट्नुको कारणहरू के होला?
हजुर हजुर। त्यही एउटा त्रास हो त्यो, किनभने एउटा पण्डित पुरोहित त्यहीँ प्रवृत्तिमा चाहिँ के हुन्छ, एउटा पेसाको होइन, त्यो पनि होला, त्यो आफ्नो ठाउँमा छ। मैले त्यसै अब अनादर गर्न कसैले मिल्दैन, समाजको एउटा व्यवस्था होला। र त्यस्तो ठाउँमा गइयो भने भोलि हामीलाई नबोलाउला अर्को ठाउँमा होइन, यही त्रास हो, यही त्रास हो, समाजका सबै त्रास हो।
त्रास नै हो त आधार।
समाजका सबै वर्गहरू मिलेर उहाँलाई प्रोत्साहित गर्ने तपाईँले गरिदिनुपर्छ। भोलि चाहिँ समाजले तपाईँलाई बाहिर गर्ने कुराहरू गर्यो भने हामी छौँ नि तपाईँको लागि भनेर समाजको अवधारणाहरू छ, गुरु पुरोहितहरू छ नि। किन गुरु पुरोहितले समाजलाई अनुशासन गर्ने होइन नि त। किनभने हाम्रो इतिहासमा कुनै पनि गुरु पुरोहितहरू राजाहरू बनेर शासन प्रणाली लागू गरेको छैन नि, त्यो त छ त छैन नि। एउटा टिचरको भूमिका निर्वाह गरे हो।
ठिकै छ श्रोता मित्र, हामी अहिले यो इन्टरभ्यूको लगभग लगभग अन्तिम चरणमा छौँ, दोस्रो उत्तरार्धको लगभग लगभग अन्तिम चरणमा छौँ र यतिखेर मेरो हातमा चाहिँ हाम्रा आचार्य पण्डित श्री भीमप्रसाद तिम्सिनाज्यूले लेख्नुभएको यो यसलाई हामी नेपालीमा चाहिँ अनुवाद गर्नुभएको संस्कृतबाट भन्न मिल्ला होइन, एउटा श्रीमद् भागवत महापुराणलाई उहाँले नेपालीमा कथासार भनेर चाहिँ नेपाली कथासार भनेर नेपालीमा एक खालको संक्षिप्त एक खालको अनुवाद गर्नुभएको छ।
हजुर
मेरो हातमा यहाँनिर रहेको छ। यसका लेखक हुनुहुन्छ पण्डित श्री भीमप्रसाद तिम्सिनाज्यू र उहाँलाई नै म आफ्नो यसको विषयमा यो के हो र यसमा के छ भन्ने विषयमा थोरै जानकारी गराइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु यस कार्यक्रम मार्फत।
हजुर, यो श्रीमद् भागवत महापुराणको नेपाली कथा सार हो। हामीले श्रीमद् भागवत धेरै ठाउँमा कथा सुन्दछौँ, किनकि त्यो श्रीमद् भागवत भनेको एउटा जीवन मुक्तिको एउटा बाटो त्यसमा छ भने त्यसभित्र के छ भने मानव सभ्यताको समाजमा कसरी मिलेर बस्ने, आफ्नो जीवन शैली कसरी सपार्ने, यी यावत कथाहरू यसभित्र छ कि एउटा मानिसले प्रातःकालमा के अनुष्ठान गर्नुपर्छ, मध्याह्नमा के गर्नुपर्छ, बेलुका के गर्नुपर्दछ, परिवार कसरी सञ्चालन गर्नुपर्दछ होइन, सन्तानको ख्याल कसरी गर्नुपर्दछ होइन, आफ्ना अभिभावकलाई कसरी उसले सम्मान गर्नुपर्दछ, देवी देवताको उपासना कसरी गर्नुपर्दछ, यी सम्पूर्ण कुराहरू चाहिँ हाम्रो जीवनका लागि सबै कुराहरू चाहिँ यसैमा छ कि हाम्रा व्यथाहरू कसरी समाप्त हुन्छन् भनी यी कथाले ती व्यथाको निराकरण गरेका छ यो श्रीमद् भागवतले। त्यसले गर्दा यो भागवत धेरैले सुन्यौँ तर त्यसको तात्पर्य बुझ्न सकेनौँ, किनकि संस्कृतको स्क्रिप्टमा छ, कसरी बुझ्न सक्दैनौँ। र यसमा जुन कथा लेखिएको छ नेपाली सर्वसाधारण भाषामा लेखिएको छ कि तपाईँ हामीले बुझ्ने व्यावहारिक भाषामा सबैले बुझ्न सक्ने यो छ।
सबैले बुझ्न सक्ने नेपाली सरल भाषामा।
यसले नेपाली भाषाको एउटा श्रीवृद्धि गर्यो, अर्को तर्फबाट एउटा धर्म र संस्कृतिको बचाउ पनि गर्यो। र यो पुस्तक विशेष गरी मैले चाहिँ वृद्ध वृद्धाहरूको लागि नै लेखेको हुँ, किनकि अहिले वृद्ध वृद्धाहरू जो एउटा सिनियर एजमा पुग्नु भएको छ र उहाँहरूको मन अब बाहिर भड्किरहेको हुन्छ, काम गर्न जान सक्नुहुन्न, कसरी समय बिताउने होइन, र समयको सदुपयोग पनि हुन्छ, ईश्वरको चिन्तन पनि हुन्छ, मनलाई तनावबाट मुक्त गराउने पनि यसले काम गर्दछ भनेर चाहिँ यो पुस्तक 2016 मा प्रकाशित गरिएको हो। र यो पुस्तक लेखनको पछाडि मेरो धेरै ठुलो मेहनत छ यसमा, किनकि म अमेरिका आए पछाडि व्हाइट हाउसमा काम गरेँ 9.5 महिना। व्हाइट हाउसको काम त्यसै पनि अत्यन्तै गाह्रो होइन काम हुन्छ, त्यसमा पनि त्यो समय बचाएर मेरो परिवारले दिएको समयलाई सदुपयोग गरेर मैले 2-3 वर्षमा यो पुस्तक तयार बनाएको हुँ। र यो पुस्तक 2016 सालमा पहिलो संस्करण भयो।
पहिलो संस्करण
पहिलो संस्करण भएको लगभग 3-4 महिनामा सम्पूर्ण प्रतिहरू गइसके। मलाई अति धेरै राम्रो फिडब्याकहरू आयो।
डिमान्ड पनि भयो होइन।
हो डिमान्ड आयो। कसैले त भन्नुभयो अङ्ग्रेजीमा पनि यसलाई उल्था गरौँ न, नयाँ पिँढीले बुझ्दछ। अब आफूमा क्षमता नभएको कारणले र मैले पनि दक्ष जनशक्ति नपाएको कारणले यसमा केही संस्कृतका श्लोकहरू पनि छन् होइन, त्यसको तदनुसार नै चाहिँ त्यो प्रोनाउन्सिएसनको आधारमा त्यो स्क्रिप्ट तयार पार्न उहाँहरूलाई नै गाह्रो भएको होला। खोज्नु भने सायद पाउन सकिन्छ, तर अब अहिले मेरो यता ध्यान गएन। र दोस्रो संस्करण मैले निकालेँ र यो दोस्रो संस्करण अहिले अमेरिकामा चाहिँ ठ्याक्क पुगिहालेको छैन। 200 प्रति चाहिँ यहाँ अस्ट्रेलियामा आयो, लगभग अब 200 प्रति जम्मै गयो। तपाईँले यहाँको कार्यक्रममा जुन यो अहिले हामी एडिलेडमा छौँ र एडिलेडमा जुन यो कार्यक्रम भएको थियो इटालियन कम्युनिटी सेन्टरमा, त्यहाँ मेरो लगभग 70वटा पिस चाहिँ यो श्रीमद् भागवत गयो। र यसले चाहिँ के गर्छ भने वृद्ध भएका मातापिताजीहरूको समयलाई सदुपयोग गर्ने, अनि त्यस पश्चात चाहिँ अब ती मातापिताजीहरूले यो पढेको पुस्तक नि भोलिका दिनमा गएर मातापिताजीहरू गुज्रिसकेपछि नि आफ्नो सन्तानका हातमा जान्छ कि, अनि उहाँहरूले यसलाई यति आदर गर्नुहुनेछ कि मेरा मातापिताजीले पढेको यसभित्र चाहिँ केही छ कि,
सदुपयोग गर्दछ।
यसको रकम कति छ गुरुज्यू भनिदिनुहोस् न।
यसको रकम फ्याट्टै भन्नुपर्दाखेरि मैले जुन देशमा गयो त्यही देशमा चाहिँ मैले एउटा $20 भएको छ।
$20 है।
हजुर।
अनि कसै हाम्रो श्रोता मित्रहरूले कसैले यो चाहिँ अब पढ्न चाहनुभयो, यो लिन चाहनुहुन्छ भने कसरी कन्ट्याक्ट गर्ने यसको लागि?
अब हजुर हजुर, यसको पछाडिपट्टि हामीले अथवा यसको भित्रपट्टि एउटा इमेल एड्रेस राखेको छ, bhimtimsina1@gmail.com छ।
फेरि एकचोटि भनिदिनुहोस् होइन।
हजुर, bhimtimsina1@gmail.com।
bhimtimsina1@gmail.com यदि तपाईँले यस पुस्तकको प्रति लिन चाहनुहुन्छ भने bhimtimsina1@gmail.com लेख्न सक्नुहुन्छ अथवा सुनकोश टिभीमा मेसेज गर्नुभयो भने पनि हामी तपाईँलाई यो किताब उपलब्ध गराउनेछौँ। अवश्य पनि यो एकदमै राम्रो पुस्तक छ भन्ने कुरो हामीले फिडब्याक पाएका छौँ होइन, र हामी चाहिँ तपाईँलाई यो पुस्तक उपलब्ध गराउनेछौँ। यो एउटा प्रति लिएर नेपाली भाषाको र हिन्दू सनातनी हिन्दू धर्मको प्रवर्धन र विकासमा पनि सहयोग पुर्याउनुहोला। अब यसरी सुन्दर एउटा पुस्तक निकाल्नु भएको छ होइन, यो हाम्रो श्रोतामाझ पुग्नेछ, हाम्रो दर्शक श्रोताहरूले पढ्नुहुनेछ, रुचाउनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ।
हजुर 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 हजुर
कतिवटा फिडब्याक राम्रो पनि पाइसक्नु भएको छ, दोस्रो संस्करण पनि निकालिसक्नुभयो होइन।
हजुर हजुर, हो हजुर।
आगामी योजनाहरू चाहिँ के के छन् हजुरका?
मेरो आगामी योजना भनेको चाहिँ अहिले मैले तत्कालै षोडश संस्कार विवेचना भनेर एउटा पुस्तक मैले तयार गरेको छु। यो पुस्तकलाई अलिकति मैले हजुर हजुर
अलिकति मलाई जोडिनु मन लागिहाल्यो, हाम्रा साधारण श्रोता दर्शक मित्रहरूलाई षोडश संस्कार भन्ने के हो बताइदिनुहोस्।
हो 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 ल, षोडश संस्कार भनेको चाहिँ नि गर्भधानदेखि लिएर अन्तिममा अन्त्येष्टि गरिन्छ नि, क्रियाक्रमहरू गरिन्छ, त्यो बिचका जति पनि कर्महरू छन् ती सबैलाई मिलाएर षोडश संस्कार भन्छन्। 16वटा संस्कार हुन्छन्।
16वटा हुन्छ।
जसरी उदाहरणका लागि भगवानको पूजा गर्दाखेरि षोडशोपचारले भगवानको सम्पूर्ण पूजा हुन्छ। त्यसै गरी एउटा फुलमूल हुनका लागि पनि होइन 16 डेज लाग्छ फुलमूल हुनलाई। त्यस्तै हामी जुन गर्भमा जीव आउँछ नि, त्यो गर्भमा जीव आएर ईश्वरबाट बिछोडिएको त्यो आत्मा आएर अन्तिममा ईश्वरसम्म पुग्नका लागि त्यसले 16वटा संस्कार होइन पार गरेर मात्रै ऊ पुग्दछ।
पार गर्नु पर्यो।
र त्यो संस्कार चाहिँ गर्भवान, गर्भवती, गर्भ त्यो धानबाट उठान भएर अन्त्येष्टिसम्म पुग्दछ। र त्यो प्रक्रियामा चाहिँ हामीले के के कर्म गर्नुपर्दछ, कसरी त्यो वातावरण मिलाउनु पर्दछ भन्ने कुराहरूको त्यसको अर्थ स्पष्ट छ। अहिले समाजमा जम्मा 4वटा संस्कार मात्रै विद्यमान छन्। जसरी बालक जन्मेपछि न्वारन गर्छन् नि त, न्वारन गरिन्छ, न्वारन गरेपछि अर्को गरिन्छ यो उपनयन संस्कार होइन, हो हो, उपनयन संस्कार भन्छ, जनै लगाइन्छ, हो त्यही हो।
न्वारन गरिन्छ। हिन्दू धर्म अनुसारले जनाइ लगाइने संस्कार छ हजुर।
अनि त्यसरी विवाह भयो, अनि अन्त्येष्टि चारवटा। तर त्यो हाम्रा कतिवटा संस्कार थिए भन्दा 16 थिए, अरू संस्कार त हराउँदै गएछन् होइन। र ती संस्कार यति वैज्ञानिक छन् कि जस्तै एउटा व्यक्तिले आफ्नो सुन्दर सन्तानको परिकल्पना गरेर बीजारोपण गर्दछ नि, त्यो कुन समयमा बीजाधान गर्नुपर्ने हो एउटा के हो संस्कार छ हो, मैले त्यही हो।
त्यसको पनि संस्कार छ, प्रक्रियै छ त्यसको लागि।
जस्तै एउटा किसानले पृथ्वीमा अथवा आफ्नो खेतीबारीमा अन्नको बीजारोपण गर्यो भने उसले मौसमलाई हेर्छ होइन, यो उपयुक्त मौसम छ कि छैन हो। त्यस्तै गर्भधान गर्ने पनि एउटा निश्चित समय हुन्छ, त्यो समय अनुकूल गर्भधान गर्यो भनेदेखि पैदा भएको सन्तान राम्रो हुन्छ।
त्यसको लागि संस्कार एउटा कुनै चाहिँ संस्कारै गर्नुपर्ने, पूजापाठै गर्नुपर्ने केही हुन्छ।
हो हो, संस्कार पूजा पाठहरू प्राविधानहरू सबै छ। हो, यसकै त अर्थ लेखेको छु मैले। प्रत्येक संस्कारभित्रका जुन क्रियाकलापहरू हुन्छन् त्यो क्रियाकलापको के अर्थ छ त? जस्तै अब हामीले बुझ्नु पर्दाखेरि चाहिँ अब जनै लाउनु पर्यो अरे, जनै लगाउने बेलामा चाहिँ त्यो फेटा पनि बनाइदिन्छन् होइन, अब मृगको चर्म पनि लगाइदिन्छन्, छाला पनि लगाइदिन्छन्, जनै पनि लगाइदिन्छन्, लौरो पनि टेकाउँछन्, भिक्षा पनि दिन्छन्, पढ्न जा भने जस्तो पनि गर्छन्, फर्केर आउने बेलामा कलशको जलले अभिषेक पनि गर्दछन्, नयाँ कपडा पनि फेरि फेरि दिन्छन्। यो एउटा नाटकीय व्यवस्था, यो के हो? यसभित्र अर्थ के छ? न त यो गर्नेलाई थाहा छ न गराउनेलाई थाहा छ। हो, यसको अर्थ लेखिएको छ। अब उता विवाहमा गइयो, विवाहमा जाँदाखेरि चाहिँ अब त्यो वरमाला लगाउने काम भयो, त्यहाँदेखि गएर गोडा धुने कुराहरू भयो होइन, त्यस पछाडि सप्तपदी भनेको सातवटा पाइला त्यो दुलहीलाई हिँडाउने, त्यो लगन गाँठो गराएर घुमाउने, सिन्दुर लगाउने, पोते लगाउने, यावत कर्महरू छन्। यसको अर्थ के हो त होइन?
पुरै यसलाई व्याख्या गरेर सरल भाषामा
यसको समान्तर सरल भाषामा, नेपाली भाषामा, यो पनि केमा भन्दाखेरि धार्मिक ग्रन्थका आधारमा, प्रमाणका आधारमा प्रमाणका आधारमा यो तयार बनाइएको छ।
के अहिले कुन कुन तहको काम हुँदैछ त्यसको लागि, कहिले चाहिँ पब्लिकसम्म ल्याउनुहुन्छ?
अब हो, अब यो पुरा भइसकेको छ, यो पुरा भइसकेको छ, यसको वैज्ञानिक आधारमा समाजपर व्याख्या गरिएको छ हैन। अब यसको लेखन कार्य समापन भएको छ, यसको साफी लेखन पनि भइसकेको छ। अब यो चाहिँ मैले कुनै गुरु पुरोहितहरूलाई, पण्डितजीलाई, आचार्यजीलाई पनि अगाडि शुभकामना लेखिदेऊ भनेर म जानेवाला छैन। यो चाहिँ संस्कृति विज्ञ, समाजको जो जागरुक व्यक्ति हुन्छ नि, माथिल्लो ओहदामा बसेका जो व्यक्तिहरूले जसले समाजको संस्कृति संरक्षण गर्ने जुन एउटा त्यो बुझ्यो हुन्छ नि, त्यस्ता व्यक्तिहरूलाई, किनभने मैले यो लेखेको नि नयाँ जेनेरेसनलाई हो, बुढापाकालाई लेखेको होइन। त्यसले गर्दा उहाँहरू जस्तै अस्ट्रेलियाबाट एकजना व्यक्ति म चयन गर्दछु, अमेरिकाबाट एक, भुटानबाट एकजना व्यक्ति, भारतबाट एक, नेपालबाट एक, त्यस्ता व्यक्तिहरूलाई त्यो पुस्तक पठाइदिएर उहाँहरूले अलिकति केही लेखिदिनुहुन्छ माथि, हो त्यस्तै शुभकामना अथवा त्यो हेरेर त्यसको बारेमा केही रेफरेन्सहरू पनि दिनुहोला सायद होइन।
भूमिका अथवा एक खालको रिभ्यू गरिदिनुहुन्छ।
अनि त्यो गराएपछि चाहिँ यो अब 5-6 महिनामा चाहिँ मैले समाजमा हस्तान्तरण गर्छु।
उहाँले त्यो हाम्रो श्रोता मित्रहरूले हामीले चाँडै नै बजारमा त्यो आउनेछ भन्ने हामीले आशा लिएका छौँ र त्यो बजारमा आओस् भन्ने हामी तपाईँलाई अग्रिम शुभकामना दिन चाहन्छौँ।
हजुर हजुर हजुर, धन्यवाद धन्यवाद।
र यस्तै हिन्दू धर्म प्रवर्धन र संरक्षणको लागि तपाईँले यस्तै कामहरू गर्नुहोला र त्यसको लागि पनि हामी धेरै शुभकामना भन्न चाहन्छौँ गुरुजीलाई।
हजुर, यहाँहरूलाई पनि धेरै धन्यवाद।
अब भने हामीसँग समय कति रहेको छ, हाम्रा प्राविधिक मित्रलाई म अलिकति सोध्न चाहन्छु। लगभग लगभग 10 मिनटको समय हामीसँग रहेको छ।
हजुर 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 हजुर
यो समयलाई पनि थोरै अलिकति यसलाई युटिलाइज गर्न मन लागिरहेको छ होइन। मसँग अलिकति केही प्रश्नहरू अरू हिन्दू धर्मभित्र रहेका थोरा थोरा साना मसिना प्रश्नहरू पनि रहेका छन्।
हजुर हजुर हजुर
जस्तै एकजना हाम्रा कार्यक्रमका भनौँ न श्रोताले चाहिँ हामीलाई एउटा प्रश्न हिजो नै लेखेर पनि पठाउनु भएको छ र उहाँले भन्नुभएको छ, हिन्दू महिलाहरू पुरोहित छँदै छैनन्, पुरुष नै मात्रै छन् होइन, अथवा हिन्दू पुरोहितहरू चाहिँ पुरुष मात्रै छन्, महिला छैनन्।
हजुर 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 अच्छा, हजुर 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 हजुर।
अभिभावकले नै उहाँहरूलाई त्यो मार्गमा प्रेरणा नदिएर हो कि सामाजिक रोकावट भएर हो? शास्त्रीय मत के छ यसमा, पुरुष मात्रै पुरोहित पण्डित हुने?
यसमा के छ भने सृष्टिको प्रारम्भमा नै के देखा पर्यो भनेदेखि एउटा पुरुष र महिला होइन, पुरुष र महिला भए विपरीत लिङ्गी। त्यस पछाडि एउटा प्रजननको प्रक्रिया अगाडि बढ्यो, सन्तान उत्पत्ति गर्ने। र सन्तान उत्पत्ति गर्नका लागि महिला क्षमतावान हुनका लागि उहाँहरूमा मासिक धर्म देखा पर्यो।
हुन्छ, देखा पऱ्यो।
र त्यो मासिक धर्मको जुन त्यो प्रक्रिया 4, 5, 6 कति दिनसम्म लगातार बढिरहने बगिरहने होइन, त्यो शरीरबाट निस्किने एउटा फोहोर हो होइन, त्यो फोहोर निक्लिरहने भएको कारणले गर्दाखेरि चाहिँ शरीरमा त्यो फोहोर बोकेर चाहिँ कसरी यस्तो पवित्र कर्महरू गर्ने होइन, कसरी पवित्र कर्महरू गर्ने भनेर चाहिँ ल तपाईँहरूले चाहिँ त्यो समयमा चाहिँ आफूलाई सुरक्षित ठाउँमा बस्नुहोस्, एक ठाउँमा बस्नुहोस् भनेर उहाँहरूलाई चाहिँ अब त्यो विधानबाट रोकेको चाहिँ होइन। र त्यस्तो बाधा प्रत्येक महिनामा बाधा आउँदो रहेछ। जस्तै अब महिलालाई ल तपाईँ हामी मानिलियौँ कि उहाँहरूलाई पनि वेदको अधिकार दिएको थियो अरे होइन, अथवा त्यो क्रम चलाएको थियो अरे, तपाईँले आफ्ना घरमा श्राद्ध गर्नुपर्ने भयो र कुनै महिलालाई पढ्नका लागि चाहिँ निमन्त्रणा गर्नुभयो, तर उहाँको ठ्याक्कै त्यो दिन चाहिँ होइन त्यो भयो भने के ल्याएर तपाईँ पढाउनुहुन्छ र त्यो दिन होइन, शरीर फोहोर छ, फोहोर बगिरहेको छ, हुँदैन हुँदैन।
त्यो हुँदैन, हुन्छ कि हुँदैन? हुँदैन।
फोहोर बोकेर कसरी हुन्छ र? तपाईँ एउटा सम्झनुहोस् न, अब डाइपरमा तपाईँलाई फोहोर लागेको छ होइन, त्यो डाइपर लिएर तपाईँ चुल्हासम्म पनि जानुहुन्न। देवता भनेको देवताको स्थान भनेको कति पवित्र कुराहरू प्योर होइन, त्यसमा जान मिल्छ त हामीलाई? त्यो त आफूले व्यावहारिक रूपमा बुझ्ने कुरा भयो। तपाईँ हामी यावन सुन्नुहोस् है, फोहोर बाहिर गएर फोहोर टेकेको खुट्टाले त हामी आफ्नो बेडरुमसम्म पुग्न सक्दैनौँ, खुट्टा धोएर मात्रै जान्छौँ। भनेपछि शरीरमा फोहोर बोकेर कसरी जान्छौँ हामी?
भनेपछि यसरी बुझ्ने हो, जस्तै महिलाहरूको आफ्नो एउटा नेचुरल शरीर छ होइन, उनीहरूलाई सजिलो बनाइदिनको लागि
हजुर हजुर, अन्य अवस्थामा हो, अन्य अवस्थामा हजुर हो। र भारतवर्षमा यो चलेको पनि छ, महिलाहरूलाई बकाइदा जनै लगाइदिएर त्यो एउटा उहाँहरूको एउटा समूह छ, समाज छ, त्यो समाजले चाहिँ व्रतबन्ध गराएर वेदहरू पढाउने कामहरू गर्दछ।
महिला पनि पुरोहित पण्डितहरू छन् नि अहिले त युट्युबहरूमा देखिन्छ।
प्रशस्त छन्, प्रशस्त छन्, प्रशस्त छन्।
कथा प्रवचन गर्ने किन छैनन्? सबै धर्म
अब भनिदिनुहोस्, जस्तै मासिक धर्म भएको बेलामा कथा प्रवचन गर्छन् कि गर्दैन?
हो, गर्नुहुन्न उहाँहरूले, गर्नुहुन्न, हो गर्नुहुन्न, गर्नुहुन्न।
गर्नुहुन्न। ठिकै छ, यसको लागि पनि धन्यवाद दिन चाहन्छु। र अर्को कुरो चाहिँ के छ भने स्त्री जातिले वेद पढ्नु हुँदैन भनेर भन्छन् हिन्दू धर्ममा।
हजुर हजुर।
यो गाउँले एउटा परिपाटीमा यो सुनिन्छ होइन,
अब तपाईँ हाम्रो सोचाइ हो होइन। अब तपाईँले हेर्नुहुन्छ यता अहिले जर्मनतिर, बेलायततिर स्कुल कलेजका नानीहरूले चाहिँ पढिरहेका छन्।
हाम्रोमा चाहिँ किन छैन?
हाम्रोमा पनि त्यो के हो भने एउटा गलत कन्सेप्ट हो, नदिउँ भन्ने होला, त्यो के होला, त्यो आफ्नै ठाउँमा छ। मलाई लाग्दछ कि हामीले 2000 जुन हामीले अमेरिकामा होइन 17मा गएर चाहिँ एउटा युथ कन्फरेन्स गराएका थियौँ। त्यसमा चाहिँ फिलाडेल्फियाबाट एकजना गुरुदेवले, जो हरिप्रसाद फैलजी गुरुदेव हुनुहुन्छ, उहाँले एउटा गुरुकुल स्थापना गर्नुभएको छ कि त्यो गुरुकुल स्थापना उहाँले यति राम्रो काम गर्नुभएको छ कि नानीहरूलाई वेद पढाउनु भएको छ, रुद्री पढाउनु भएको छ, भागवत पढाउनु भएको छ। ती नानीहरू जानुभएको थियो। त्यो नानीहरू गएका ठाउँमा एकजना सानी बहिनी पनि गएकी थिइन्। ती बहिनीहरूले ती नानी बाबुहरूसँग बसेर चाहिँ यति मजाले वेदका ऋचाहरू पाठ गरिन्, हामीलाई यति गौरव लाग्यो, सबैले ताली पड्काए। अब अर्को कुरा के छ भने वेद प्रतिबन्ध कसरी कसलाई छ भन्ने, किनभने वेद पढाएको ठाउँमा, वेद पढेका ठाउँमा तपाईँ हामी सबैले सुन्दछौँ होइन, त्यो सुन्दछौँ, महिलाले पनि त्यो सुन्दछन्। यदि महिलाले सुन्नुहुने थिएन भने वेद पढाएका ठाउँको पर गएर जुन क्वेसन भनेर त्यो कुनै घटना दुर्घटना भएका ठाउँमा एरिया कम्पाउन्ड बारेको हुन्छ नि, वेद पढाएको ठाउँमा बार्नु पर्ने थियो होइन, यहाँदेखि अगाडि महिला जानु हुँदैन भनिन्थ्यो होला सायद। भन्नुको मतलब चाहिँ सुनाउनुको मतलब के हो त, उसले जानोस् जानोस् भन्यो नि, किनभने यो सुन्ने परम्परा त पहिलादेखि आएको नि त, वेदलाई त श्रुति परम्परा भनिन्छ नि, भनेपछि कानमा पर्नु नि उसले जान्दछ।
जानुहोस् भनेर सुनेको।
महिलालाई वेद पढ्न नदिए पनि तपाईँ हामीलाई पुरुषलाई वेद पढ्न दिएको छ अरे, गुरुले पढाउँदै हुनुहुन्छ र दिदीबहिनी परतिर छन् भने सुन्दाखेरि उनीहरूलाई याद हुन्छ त होइन, के चाहिँ विनाश भएको छ त?
पश्चिमाहरूले अघि भन्नुभयो स्कुलमा केटाकेटीहरूलाई पढाइन्छ, केटा अथवा केटी, छोरा मान्छे छोरी मान्छे भनेर छुट्याइँदैन।
हजुर हो हो हजुर।
उनीहरू हामीभन्दा बढी चेतनशील भएका हुन् यो विषयमा र हामी पछाडि परेका हौँ कि होइन?
अब यो कुराहरूमा चाहिँ के छ भने मलाई तपाईँले भन्नुभयो हामीले सनातन हिन्दू धर्मलाई अलिकति युग अनुसार अलिकति नफुकाएको हो कि, यदि फुकाएका थियौँ भनेदेखि सायद सनातन हिन्दू धर्मप्रति आस्था राख्ने केही जमातहरू बाहिर जाने थिएनन्, दिइएको थियो भने एउटा आफूले अध्ययन गरेर माथि पुग्न सकिँदो रहेछ त। जस्तै नेपालको परिप्रेक्ष्यमा भन्ने हो भने डाक्टर स्वामी प्रपन्नाचार्य वेदमा के छ भनेर वेदभित्रको अर्थ लेखेर उहाँले समाजमा नेपाली जगतमा होइन कति सम्मान पाउनुभयो, नेपालको विभूति बन्नुभयो, उहाँ उच्च आसनमा बसेर कथा प्रवचन गर्नुभयो। कसैले तिमी राईको छोरो भनेर अपमान गरेन त होइन, गरेन। त्यस्ता गार्गीहरू पनि इतिहासमा आउँछन्, महिलाहरू आउँछन् त्यस्ता। अहिले भारतवर्षमा धेरै त्यस्ता विदुषीहरू छन् वेदका विषयमा PhD गरेका छन्।
अब एउटा कुरो बताइदिनुहोस्, जस्तै अघि हामी पहिला पनि गयौँ, हामीसँग मात्र समय 3 मिनट मात्र छ, 2 मिनटमा मात्रै बताइदिइसक्नुहोस्, वैष्णव र निम्बार्कमा के भिन्नता छ?
हजुर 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 हजुर। होइन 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 होइन, वैष्णव भनेर तपाईँले कसलाई इङ्गित गर्नुभएको, निम्बार्क भनेर कसलाई इङ्गित गर्नुभएको?
वैचारिक मत भिन्नता छ कि छैन? अहिले हामीले देखेका छौँ, जस्तै चाहिँ म भनिहाल्छु, तपाईँलाई बताइदिइहाल्छु एउटा यो के अरे शङ्खचक्र कुममा लगाउने ले आफूलाई वैष्णव भन्ने गरेको मैले थाहा पाएको कुरो त्यो छ होइन।
जम्मा चार किसिमका एकछिन है। हजुर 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 हजुर
त्यस पछाडि त्यो शङ्खचक्र कुममा नलगाउनेले चाहिँ निम्बार्क
हजुर हजुर। अब म भन्छु तपाईँलाई चार प्रकारका वैष्णव छन्। किनभने पद्मपुराणले पनि यही भनेको छ कि श्री रुद्र ब्रह्मसनका चत्वार सम्प्रदायन कलो खलो भविष्यन्ति चत्वार सम्प्रदायन के भनेको छ कि चार प्रकारका सम्प्रदाय कलियुगमा हुन्छन् होइन। अब त्यसमा निम्बार्क सम्प्रदाय, श्री सम्प्रदाय, सम्प्रदाय होइन, अनि त्यहाँबाट चाहिँ यता माधुवाको होइन, अनि यता रुद्र सम्प्रदाय भनेको छ।
कलियुगमा हुन्छन् भन्नुभयो, कलियुगमा।
अब शङ्खचक्रको कुरा हुन्छ श्री सम्प्रदायमा तप्ताङ्कित गरेको हुन्छ, निम्बार्क सम्प्रदायकोमा शीतल चिसो चन्दनको लगाएको हुन्छ होइन, चन्दनको लगाएको हुन्छ।
एकछिन अलिकति अब यो कसरी चाहिँ निम्बार्क हुने र कसरी वैष्णव हुने प्रक्रियामा मात्रै भिन्नता हो कि वैचारिक मत भिन्नता छ?
हजुर, वैचारिक मत भिन्नता केही पनि छैन। सिद्धान्तमा अलिकति सिद्धान्तमा के छ भनेदेखि अब जस्तै भगवानका नाम त अनन्त छन् होइन, जुनै नामले पनि हुन्छ, तर के हो भने एउटा स्पेसिफिक गरेका हुन्छ यसमा चाहिँ।
के छ त्यो बताइदिनुहोस् न।
जस्तै निम्बार्क सम्प्रदायमा राधाकृष्णलाई उपासना गरिन्छ र श्री सम्प्रदायमा चाहिँ लक्ष्मी नारायणलाई उपासना गरिन्छ, एउटा स्पेसिफिक बनाएर गएको मात्रै हो त्यहाँ, अरू केही छैन। तिलक अलिकति फरक छ, तर तिलकको मान्यता आफ्नो दर्शन अनुसार जसरी व्याख्या गरेका हुन्छ नि त्यसरी नै व्याख्या गरेका हुन्छ आचार्यहरूले। अरू केही पनि मत भिन्नताहरू छैन, किनभने पढ्ने वेद त्यही हो, भागवत त्यही हो, गीता त्यही हो। अघि मैले सुरुमै भनेको थिएँ कि यो दर्शन गीताकै आधारमा त्यो दर्शन बन्यो, निम्बार्क दर्शन गीताकै आधारमा त्यो विशिष्ट द्वैत दर्शन बन्या हो। यी दर्शनहरू
द्वैत जस्तै अद्वैत द्वैत वेदान्त र द्वैत वेदान्तको जुन कुरो छ
यो अद्वैत भनेको चाहिँ हजुर
यसलाई चाहिँ निम्बार्क र वैष्णव सम्प्रदायमा जोडेर यसको व्याख्या गरिदिनुहोस् न अलिकति।
अब के छ भनेदेखि निम्बार्क सम्प्रदायले चाहिँ द्वैताद्वैत मान्छ। द्वैताद्वैत भनेको ड्युअलिजम हो कि ईश्वर अद्वैत हो, ऊ परिवर्तनै हुँदैन। अद्वैत यतापट्टि जुन जीवात्मा छ जन्मने मर्ने काम गरिरहन्छ होइन, अथवा यो संसारमा देखिएको जीव जगत है, जीव र जगतलाई पनि हामीले अद्वैत मान्दछौँ, हो उसको चाहिँ जन्म र लय हुन्छ, यसलाई पनि मान्छ।
लाई पनि मान्छ,
अथवा निम्बार्क सम्प्रदायको द्वैताद्वैत सम्प्रदायको सार गर्भित कुराहरू के हो भनेदेखि समस्त चेतना चेतनात्मक जगत ब्रह्मात्मक भनेपछि यो संसारमा पैदा भएको जीव जगत यो सबै ईश्वरले संरचना गरेको हुनाले गर्दा यो ईश्वरकै रूप हो, टोटलिजम यो मान्यो हो।
त्यो चाहिँ निम्बार्कमा भयो।
अब श्री सम्प्रदायमा के छ भन्दाखेरि श्री सम्प्रदायमा चाहिँ जस्तै कुनै पनि पदार्थमा ईश्वरको त्यहाँ वास हुन्छ, त्यो विशेष रूपले आएको हुन्छ र विशेष रूपले त्यो वस्तुमा ईश्वर स्थापित भएको कारणले गर्दा उसको विशेषता र अस्तित्व छ, त्यसले गर्दा त्योलाई विशिष्ट मानिया छ। विशिष्ट रूपले कुनै पनि जीवमा ईश्वरको होइन आगमन भएको हुन्छ, वासस्थान भएको हुन्छ हो।
त्यो चाहिँ हुन्छ कि हुँदैन? त्यो विश्वास छ कि छैन अर्को निम्बार्कमा?
त्यो के भन्दाखेरि आत्मा, हाम्रो जीव, हामी शरीर भयो नि त, हाम्रो शरीर भयो, यो शरीर पाञ्चभौतिक शरीर हो, यो त होइन अचेतन पनि छ। र यसलाई चेतन गराउनका लागि चाहिँ त्यो ईश्वरको अंश विशिष्ट रूपमा आएको र बसेको हुनाले यसलाई विशिष्ट नाम दिएको हो। विशिष्ट नाम दिएर विशिष्ट अद्वैत भनेर चाहिँ श्री सम्प्रदायमा त्यसरी व्याख्या गरिएको छ।
अब हामीले कार्यक्रमबाट चाहिँ अलिकति बिदा माग्ने समय पनि भइसकेको छ। हामीलाई तपाईँको व्यस्तताको बावजुद पनि एकदमै यो अमूल्य समय सुनकोश टिभीलाई, त्यसमा पनि नयाँ किरण कार्यक्रमलाई चाहिँ यो एउटा तपाईँको समय दिएर हामीलाई योगदान गर्नुभएको छ।
हजुर हजुर हजुर
हामीसँग उठेका केही प्रश्नहरू, केही हामीसँग उठेका जिज्ञासाहरूलाई चाहिँ मेटाउने प्रयास पनि गर्नुभएको छ।
होइन, अझै यो अनलाइनमा आज हामीहरूको जुन प्रत्यक्ष कार्यक्रममा यदि कुनै श्रोताहरूले चाहिँ प्रश्नहरू उठाउनु भएको छ भने यी प्रश्नहरू सिधै हामीलाई जीबीएसमा पठाइदिनुहोस्, त्यस मार्फत नै एड्रेस गर्नेछौँ। समयको पाबन्दीले गर्दा होइन हामीले आजको हजुर
हामीसँग हाम्रो श्रोता मित्रहरूसँग चाहिँ त्यस्ता कुनै जिज्ञासा प्रश्नहरू छन् भने सुनकोश टिभीलाई अथवा जीबीएचओको वेबसाइटमा गएर पनि तपाईँहरूले आफ्नो प्रश्नलाई टिपाउन सक्नुहुनेछ र यहाँ गुरुवर मान्यजनहरूले तपाईँहरूको प्रश्नको, तपाईँहरूको जिज्ञासालाई मेटाउने प्रयास गर्नुहुनेछ।
हजुर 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 सिधै गएर हजुर हजुर सोध्न सक्नुहुनेछ। सुनकोश टिभीको यो नौलो किरणमा मलाई पनि उपस्थित भएर आफ्नो मनका कुराहरू सेयर गर्नका लागि, बाँड्नका लागि एउटा ठुलो अवसर दिनुभयो। यसका लागि यो सुनकोश टिभीका सम्पूर्ण युनिट सदस्यहरूलाई म विशेष धन्यवाद दिँदै यो सुनकोश टिभीको यो नौलो किरण कार्यक्रम फलोस् फुलोस् यस शुभेच्छाका साथ यहाँहरूबाट म अलग हुन चाहन्छु। धन्यवाद।
हामी यस्तै विचार मन्थनमूलक कार्यक्रमहरू लिएर आगामी दिनहरूमा पनि त्यसरी नै उपस्थित हुनेछौँ र आजको लागि हाम्रा अमेरिकाबाट पाल्नुभएका आचार्य पण्डित श्री भीमप्रसाद तिम्सिनाज्यूलाई हामी कार्यक्रममा यसरी पाल्नु भएकोमा धन्यवाद दिन चाहन्छौँ र कार्यक्रममा आजको लागि हामी यहीँबाट कार्यक्रमलाई समाप्ति गर्दै तपाईँबाट बिदा हुन चाहन्छौँ।
हजुर।
हवस् त, धन्यवाद।